जोखिम ठाउँ हो बाढी डुबानको दृष्टिकोणले। र अहिले विगतको भन्दा त अहिले धेरै हामीले चाहिँ राम्रा कामहरू, धेरै कामहरू गरेका छौँ। अहिले त सिधै हामीले चाहिँ यो परशुराम नगरपालिकादेखि सिधै हामीलाई चाहिँ त्यहाँको पानीको सतहको जानकारी र त्यो सतहले, त्यो पानीको सतहको लेभलले चाहिँ यहाँ कति असर पुऱ्याउँछ भन्ने कुरा त्यहाँबाट हामीले चाहिँ सिधै हामीसँग चाहिँ त्यो एउटा अर्ली इन्फर्मेसन सिस्टमको डेभलप भएको छ। त्यो पानी महाकालीमा यहाँ बिचमा बनबसाको इन्डियाको पुल भएको कारणले गर्दाखेरि त्यहाँ फेरि अलिकति आधिकारिक हामीलाई सूचना प्रवाह हुन नसक्ने कारणले गर्दाखेरि फेरि अहिलेको निर्माणाधीन लगभग लगभग त्यहाँ पनि 90% सिद्धिसकेको त्यो फोर लाइनको पुलमा पनि त्यहाँ एउटा डिभाइस उपकरण राखिएको छ, जसले चाहिँ पानीको सतह बताउँछ र त्यहाँदेखि त्यो पानी पुग्नको लागि आधी घन्टा अगाडि नै सूचना प्राप्त हुन्छ त्यो क्षेत्रमा। त्यहाँ त्यो किसिम त्यसको सतह फेरि यहाँ हाम्रो नगरपालिकाकै यो यहाँ बोर्ड छ, त्यो बोर्डमा चाहिँ त्यो सतह देखाइरहेको हुन्छ। र अहिले हामीसँग एकदमै यो इन्फर्मेसन जो सिस्टम छ यो एकदम प्रभावकारी छ। सिधै यहाँ हुन्छ, यहाँदेखि अहिले फेरि भएन भने त्यो कुत्याकोहरूमै हामीले चाहिँ सिधै यहाँदेखि चाहिँ भोइस मेसेज गर्न सकिने, यहाँ चाहिँ सूचना प्रवाह गर्न सकिने त्यस्तो उपकरण फेरि त्यहाँ जडान भएको छ, जसले साइरनको काम देखि लिएर यहाँको सिधै हामीले बोलेका कुराहरू, भनेका कुराहरू सिधै त्यो क्षेत्रमा रहेका बासिन्दाहरूले प्रत्यक्ष रूपमा सुन्न चाहनुहुन्छ। त्यति मात्र नभएर सूचना सिधै मोबाइलमा, मोबाइल घर घरमा त्यो उहाँहरूको चाहिँ प्रत्येक घरको मेम्बरको मोबाइलमा मेसेज जाने, त्यो मेसेज पनि साउन्ड सहितको मेसेज जाने सिस्टमको डेभलप गरिएको छ। त्यस कारणले गर्दाखेरि त्यो तयारी भइरहेछ। भएन भने त अस्ति भर्खरै हामीले फेरि त्यहाँ जगुडामै गएर चाहिँ यो एनएनएसडब्लुएको आयोजनामा अथवा सहकार्यमा नगरपालिकाले घटना स्थलमै सिमुलेसन गरेको छ, कृत्रिम घटना अभ्यास गराएको छ त्यहाँ। र अहिले आज पनि यहाँ हामीले चाहिँ टेबल त्यो घटना अभ्यास हामीले गरिरहेका छौँ। त्यो पनि एनएनडब्लुएको सहकार्यमा रोजान नगरपालिकाले आयोजना गरेको छ। र सबै क्लस्टरहरू जो 8 किसिमको क्लस्टरहरू छ, यहाँ चाहिँ एलयुसीदेखि लिएर सबै सिडिएमसीदेखि लिएर सबैको त्यो किसिमको चाहिँ जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी के के हुनपर्ने भन्ने कुरा चाहिँ अहिले टेबलमा हामी लिखित रूपमा चाहिँ उताबाट 24 घन्टा अगाडि सूचना आए पछाडि, 12 घन्टा सूचना आए पछाडि, 7 घन्टा सूचना आए पछाडि, 3 घन्टा सूचना आए पछाडि कस्तो किसिमको तयारी हुने भन्ने कुरा चाहिँ यहाँ हामी तयारी गर्दछौँ अहिले पनि। र यस्तो किसिमको तयारीहरू धेरैचोटि हामीले गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि एकदम तयारी अवस्थामा त्यो पनि सुरक्षित स्थान सहितको व्यवस्थापन गरेर खाद्यान्नको समेत व्यवस्थापन गर्न सक्ने तयारीको साथमा र रेस्क्यु जो इक्विपमेन्टहरू छ, जो राहत अथवा चाहिँ हामीले चाहिँ उद्धार गर्ने बेला हामीले चाहिने समग्र मोटर बोटदेखि लिएर रबर बोटदेखि लिएर अरू सबै किसिमको चाहिँ सामग्रीहरूको व्यवस्थापन गरेर हामीले तयारी अवस्थामा रहेका छौँ। यसपटक त्यो किसिमको चाहिँ बाढी डुबान भयो भने विगतको जस्तो क्षति हुने अवस्था छैन, यो कुरामा हामी ढुक्क छौँ।